What's up, people? What's up? म कहाँ छु भन्दा क्याम्परमा छु। अनि आज एउटा सेलिब्रेसन्स हुन लाग्छ। I mean like हाम्रो Surya bro, you know Surya bro को भन्दाखेरि चाहिँ हाम्रो गिटार जोनको brother, he has invited us to like Girish दाई र मलाई चाहिँ खाना खानलाई इन्भाइट गर्नुभएको छ। So we are heading there. टक्क ओल्ड टी सर्ट निकालेर लगाएको छु मैले, very old T shirt by the way. And camper to क्याम्परबाट अब let's go straight to बाहिर। बाहिर यो किन निकाले बे?
त्यही कुन चाहिँ लगौँ?
कहाँ लग्ने? रुममा। So we have finally found the room, जुन रुममा चाहिँ हामीले बेबी र
मैले सामान सारेको ल, not you, okay?
बेले सारेको सामान, बेले
एउटा बन्यो के बेले भनेको बेले बेले के अफ गरिदिउँ?
बेले नाम बेले तैँले पेले
बेले बेले यो अफ गरिदिउँ लाइट।
अफ तान्देऊ सट तान,
उइमा
ओ अफ गर। अब पछाडि फर्काएर अफ गर न। Guys I don't know like राति यसरी खिच्छन् कि खिच्दैनन् होइन, तर मैले एसलक 3मा खिचिरहेको छु है गाइज, एसलक 3मा खिचिरहेको छु। अमेजिङ होइन त गाइज? के को लागि
उता राख्नलाई किन पानीमा भिजाउने भने एउटा त बचाउँ हो, एउटा बचाउँ कि।
अब अहिले अट्दैन, लिभ it.
त्यसो भए तल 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 राख, त्यो भिज्छ फेरि।
ए ग्रे ग्रे यसमा चाहिँ ऊ गर्न पाए हुन्थ्यो बे, अहिले होसमा आएर गरौँला।
होइन, तल राख,
होइन आएर गर्छु क्या म,
तल राख भन्छु। जुत्ता ल,
होइन क्या ढिलो भइसक्यो। चाबी खै गाडीको?
जुत्ता चाबी लिएर निस्किँदैनौ तिमी
यस्तो तनावी छ जिन्दगी। ए यहाँ छ त
मान्छे निस्किँदाखेरि निस्किनुपर्छ नि।
खै।
हो,
यस्तो सजिलो छ यो क्यामेरा भ्लग गर्नलाई होइन। अनि त्यसमाथि मैले यो पनि बनाएँ होइन गाइस।
के बनाए?
स्क्रिन छोएको छन् कि छैनन्? मैले ऊ पनि, ए मेरो फोन भयो भयो भयो
ए भगवान्, अनि हेडफोन
आछ।
मेरो कहिले आउँछ?
एकछिन।
इयरफोन, फोन
हेलो दाजु, दाजु आउँदैछु म, भ्लग गर्दैछु है आज भ्लग। ल ल सी यु. ल दाजुलाई भ्लग गर्दैछु भनेको because अब त्यो गिम्बल चाहिँ मैले बोकिनँ गाइस, because त्यो गिम्बल एकदम गाह्रो छ, लाइक हुन्छ नि गिम्बल र त्यो बोकिरहनलाई।
मुस्काउँछन्।
तर this is okay. एकछिन ल अफै गरिदिउँ, अहिले त केही देख्दैन है। अब भोलि मात्रै के रहनु, मान्छेहरूलाई किरी हुन्छ होला।
के सातो एउटा बेबीलाई भनेको ल्याए, बेबीलाई सातो
आया आया समात त यो।
है, भोलि लगौँ है।
सो आजबाट म डेली भ्लग फेरि स्टार्ट गर्दैछु गाइज। यदि म जाउन्जेलसम्ममा चाहिँ प्लिज चेक our last टाइमको हाम्रो ब्यान्डले लाइभ गरेको हाम्रो ब्यान्डको भ्लग चेक गर्नु, चेक आउट the vlog. ल ल ल ल राति झम्सी खेलमा यस्तो मजा आउँछ, लाइक झम्सी खेलमा चाहिँ मजा आउँछ।
म पनि छु ल।
जे होस् ल सामान सबै निकाल्नुपर्छ। बेबी हेलो बेबी, ए आयो। ल आज के के फाइनली we have found. ल यो कतिवटा छ बे झार घरमा, क्याम्परमा कतिवटा छ झार?
भोलि बिहान पानी ल्याउनलाई त्यही राख, भित्र राख।
ल अब अहिले होस्, मेन मेन कुरा मात्रै निकाल्नु न। ओ ल त्यति निकाल पहिला, त्यति निकाल। म यो क्यामेरा राखेर निकाल्छु ल।
ऊ त्यो चकटी,
ल
ऊ त्यो कुसनहरू,
ए घर देखाइदिउँ न पहिला।
ऊ त्यो कुसनहरू पनि ल्याउ न तिमीले।
ल Let's go to see our new house. New house on the floor. के रहेछ थाहा छ गाइस? एक ढुकुटी इक्विटी मार्क। ल यो चाहिँ अति डार्क छ, नहेरौँ। फाइनली सफा गरिसक्यो?
सफा गर्दै हुँदैन कार्पेटमा।
चप्पल लाउँदा हुन्छ? ए कार्पेटमा टेक्दा हुन्छ?
चप्पल खोल न।
आहा, कत्रो ठुलो रुम रहेछ नि त है।
यहाँ बस्ने तपाईँ हो?
ए हजुर नमस्ते,
बाबु हो?
हजुर, भाडैहरू।
हामी हो बस्ने।
ए त तपाईँहरू दुईजना?
हजुर,
हजुर।
बच्चा ठिकै छ।
ए ल कस्तो ठुलो रहेछ नि त रुम है।
के कोठामा आउनु भएको छैन हेर्नु?
अलि स्मेल भएछ है।
मैले हेरेर सबै मिलाएको भर्खरै।
अब यो रङ लगा होला, यो भर्खरै त्यो भयो।
मस्किटो कोर त्यो लगाएको अघि।
What's up people, what's up? Just भर्खर रिटर्न भएँ म, आएँ है, क्याम्परमा आइपुगेँ। अनि यो मेरो एउटा साउन्ड कार्ड छ, यस्तो छ है। This is H6 है। अनि यो चिज भएन भने चाहिँ यसमा पफ आउँछ क्या, प फ ब भ आउँछ होइन। अनि यसले गर्दाखेरि माइक्रोफोनमा रेकर्डिङ चाहिँ नराम्रो हुन्छ। अनि यसलाई चाहिँ म यस्तो बाँधेर अड्काउन चाहन्छु होइन, सो that मेरो रेकर्डिङ क्वालिटी चाहिँ राम्रो होस् भनेर होइन। तर आज मैले एउटा कुरा के सिकेँ भन्दा, अघि म गिरीश दाईहरूसँग थिएँ होइन, गिरीश दाई अनि हाम्रो गिटार जोनको ब्रो सूर्य ब्रो होइन, सबैजना थिए अगाडि त्यहाँ भनौँ न। सबैले मलाई एउटा सजेस्ट गरे क्या, चेतन किन तिमी सेलाएको होइन, तिमी यस्तो खतरा मान्छे होइन, लाइक हुन्छ नि, तिमी यस्तो खतरा मान्छे, तिमी किन यस्तो भएको ब्रो हुन्छ नि, लाइक के के चिज भयो र जसले गर्दाखेरि तिम्रो भ्युज पनि आइरहेको छैन अनि मतलब मान्छेहरूले तिम्रो कन्टेन्ट पनि हेर्न मन पराइरहेको छैन होइन। बाई the way मन पराएको छैन भन्दाखेरि पनि अस्ति हामीले झन्डै 1 मन्थमा होइन अलमोस्ट $660 भनेको नेपाली 80 4 84 हजार रुपियाँ जम्मा गरेछौँ होइन। जस्ट 1 मन्थ भ्लग गर्दाखेरि हाम्रो 84,000 आएछ पैसा भनौँ न। अनि लाइक किन कन्टिन्यू नगरेको, यदि गर्ने पनि हो भने चाहिँ किन कन्टिन्यू नगरेको, किन आफूलाई यस्तो विरक्त बनाएको चेतन, एन्ड किन चाहिँ सबसे पहिला चाहिँ किन चेतनले चाहिँ आफ्नो ट्यालेन्टलाई नचिनेको भन्ने जस्तो कुरा भयो क्या गाइस। अनि साँच्चै नै मैले मेरो ट्यालेन्टलाई नचिनेको हो होइन, मलाई पनि त्यस्तो अनुभव भयो, मतलब भान हुन थाल्यो कि लाइक साँच्चै नै मैले आफ्नो ट्यालेन्टलाई नचिनेर चाहिँ मैले अरू अरूलाई पपुलर गर्दै अरूलाई फेमस बनाउँदै बसिरहेको रहेछु होइन। लाइक मेरो आफ्नो गिटारलाई चाहिँ मैले फेमस बनाउन छोडेर कसैको अरूको ट्यालेन्टलाई सो गरेर चाहिँ होइन, हाम्रो च्यानलमा सो गरेर चाहिँ मैले अरूलाई फेमस बनाइरहेको रहेछु। अनि चेतन ब्रोसँग चाहिँ केही पनि छैन रहेछ क्या, लाइक हुन्छ नि एट the एन्डमा चाहिँ चेतन ब्रो चाहिँ जस्ट बुङ्गा क्या, लाइक हुन्छ नि केही पनि छैन हातमा। लाइक अरू कोही आर्टिस्टहरू छन् भन्ने मात्रै चेतन ब्रो छ, यदि कोही आर्टिस्टहरू छैनन् र मैले उनीहरूको कुराहरू देखाउन सकिनँ भने चाहिँ हाम्रो च्यानल डेड हुने रहेछ क्या गाइस। लाइक हुन्छ नि जुन चेतन भ्लग भन्ने च्यानल छ त्यो डेड हुने रहेछ क्या। अब हुन त अब यस्तो कुरा त धेरै पहिला मेरो दिमागमा छिर्नु पर्ने थियो अनि मैले आफूले आफूलाई बुझ्नुपर्ने थियो। साँच्ची नै मैले चेतनले चेतनलाई आफूलाई एक्सप्लोर नगरेको हो कि, चेतनले चेतनलाई नबुझेको हो कि होइन, चेतन चाहिँ साँच्ची नै अचेत भए हो कि होइन भन्ने कुरा। सो आजबाट चाहिँ मैले एउटा प्रण लिएँ, मैले एउटा बाचा गरेँ आफूले आफूलाई, आजदेखि चाहिँ म अरूलाई फेमस बनाउन लाग्दिनँ, तर आफ्नो ट्यालेन्टलाई चाहिँ तपाईँहरू सामु ल्याउन चाहन्छु।
अनि साँच्चै नै मैले थाहा पाएँ कि I'm a guitarist and I play well. म राम्रै गिटार बजाउने मान्छे रहेछु। र आजदेखि चाहिँ मैले मेरो आफ्नो करियर चाहिँ होइन, आफ्नो कुरालाई इम्पोर्टेन्स र ध्यान दिनुपर्छ होला जस्तो मलाई लाग्यो। So I'm going to create one music for you guys. Like every month म एउटा म्युजिक निकाल्छु र मैले फेरि अरूसँग भ्लग गर्दिनँ भने होइन, म गर्छु पनि, तर अबदेखि म आफूले आफूलाई नै एक्सप्लोर गर्न चाहन्छु। So here is my music I would like to create and I hope you will like it. Thank you. Thank you for watching.